नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले सरकारले आफ्नो आवश्यकतालाई हेरेर मात्रै कानूनमाथि छलफल गर्ने परिस्थितिको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा भएको सभामुख सहित समिति सभापतिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद कानून बनाउने थलो भए पनि वर्तमान संसदले कानून बनाउन नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदमा कानून ल्याउँदा सरकारले आफ्नो आवश्यकता अध्ययन बुझाइबाट ल्याउने र त्यही आधारमा संसदमा छलफल गर्ने स्थिति रहेको भन्दै त्यसलाई अन्त्य गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले कानून उत्पत्ति गर्दै सांसदहरूको सहभागिता बनाउने प्रबन्ध गर्न आवश्यक रहेको बताउनुभयो। आगामी संसद अधिवेशन कहिले बोलाउने भन्ने विषय सांसदहरूको भूमिकामा निर्भर हुने बताउनु भएको छ। उहाँले अहिले सांसदहरू नै संसद अधिवेशनको लागि तयार नदेखिएको बताउनु भएको छ। समितिहरूले संसदमा पेश भएका विधेयकहरूलाई फुल हाउसमा लैजाने गरी तयारी गरी संसद अधिवेशन छिटो बोलाउन दबाब दिन सक्नुपर्ने बताउनुभयो।
अधिवेशन कहिले बोलाउने भन्ने कुरा हामी सांसदहरूको पनि भूमिकामाथि भर पर्छ, पर्नुपर्छ र पर्छ पनि। तर हामीले के नै तयारी त्यो ठाउँमा छैनौँ। अब जहाँसम्म मान्यजीहरूको सुझाव छ कि एक दिन वा दुई दिन फुल हाउस गर्ने अनि एक दिन वा दुई दिन कन्टिन्यू यता के भने कि समितिका बैठक गरौँ भन्दा यो चाहिँ अलिक व्यवहारिक हुन्छ कि भन्ने आशा छ। यो पनि प्रयोग गर्ने कोसिसहरू त गरौँ, तर हाम्रो तयारी भनेको कमसेकम हामीसँग भएका विधेयकहरूलाई चाहिँ हामीले फुल हाउसमा लाने गरेको स्थिति बनाएपछि छिटो बोलाइदिनुहोस् भनेर हामीले प्रेसर गर्न सक्छौँ र मलाई लाग्छ बोलाउनु पनि हुन्छ उहाँहरूले। त्यो नहुँदाखेरि त अब बरु छिटो बोलायो भने हामी अप्ठ्यारोमा पर्छौँ भनेर नबोलायो भने ठिकै छ भन्नु परेको खालको स्थितिलाई छिटै अन्त गरौँ।
उहाँले संसदको गरिमा उच्च रहेको र सांसदको भूमिका महत्वपूर्ण रहेको भन्दै सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले सांसदहरूले आफ्नो उचाइबाट सरकारलाई हेर्न सक्नुपर्ने बताउनुभयो। उपसभामुख इन्दिरा राणाले शिक्षा विधेयक चाँडो ल्याउनु पर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा कानून निर्माण तथा संसदीय निगरानीमा समितिहरूको प्रभावकारिताबारे छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म शिक्षा विधेयक बन्न नसक्नु दुःखद भएको बताउनुभयो। शिक्षा नीतिले देशको भविष्य निर्धारण गर्ने भन्दै राम्रो नीति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले स्वदेशमै रोजगारी वृद्धि गरी युवा जनशक्तिलाई देश विकासमा लगाउनु पर्ने बताउनुभयो।
अहिलेसम्म शिक्षा हाम्रो विधेयक बनेको छैन। त्यो शिक्षा नीति हाम्रो विधेयकले एउटा देशको भविष्य तय गर्छ। अनि हामीसँग त्यो राम्रो नीति नै छैन। उहाँले रोजगारका कुराहरू गर्नुभएको छ। हामी पश्चिमी मुलुकका पढाइहरू घोकाउँछौँ बच्चाहरूलाई, अनि पश्चिमी मुलुकमा जानलाई चाहिँ तयार बनाउँछौँ। अहिले 10+2 का स्टुडेन्टहरूलाई हेर्नु पर्यो भने सबै विदेश जानलाई प्रिपेयर गरिरहेछ। हामीले यहीँनिरका हाम्रो जुन स्रोतहरू छन्, हामीसँग भएका जति पनि पोटेन्सियलता छ, त्यसमा चाहिँ त्यस्तो किसिमको शिक्षाहरूको चाहिँ हामीले चाहिँ प्री स्कुलबाट बनाउनु पर्यो। जेको अभाव छ देश प्रेमप्रति बनाउनु पर्यो। त्यस्तो किसिमको चाहिँ पाठ्यक्रमहरू सिर्जना गर्नु पर्यो र यो शिक्षा नीति चाहिँ चाँडोभन्दा चाँडो हाम्रो विधेयक चाहिँ बन्नुपर्छ भन्ने पनि मेरो एउटा धारणा। त्यस्तै गरेर हाम्रो सभापतिज्यूले भन्नुभयो, पूर्वदा सभापतिज्यू हाम्रो मान्य दीपक सिंहज्यूले भन्नुभएको छ, जुन अहिले हामीले यो अहिले कोपको जुन मिटिङमा कुनै तयारी बिना गएको छ, मैले पनि सुनेको थिएँ, यति धेरै जानु भएको छ, कुनै तयारी नै छैन।
उपसभामुख राणाले शिक्षाको विकासका लागि सबै एकजुट हुनुपर्ने समेत बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने अधिकांश कानूनहरू निर्माण भइसकेको बताउनु भएको छ। मंगलबार कानून निर्माण तथा संसदीय निगरानीमा समितिहरूको प्रभावकारिता लगायतका सम्बन्धमा संसदीय समितिका सभापतिहरू, सभामुख र उपसभामुखको अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संविधान 2072 जारी भइसकेपछि हालसम्म 205 वटा कानून निर्माण भइसकेको बताउनुभयो। उहाँले विभिन्न मितिमा जारी भएको केही नेपाल ऐनलाई संशोधन गर्न आवश्यक पर्ने ऐन र कानूनहरू समेत संविधान अनुकूल बनाउने काम सम्पन्न भएको बताउनुभयो। उहाँले विद्यालय शिक्षा सम्बन्धी विधेयक, संघीय निजामती सेवा सम्बन्धी विधेयक लगायतका 25वटा विधेयकहरू हाल संसदमा छलफलकै क्रममा रहेको समेत जानकारी दिनुभयो। त्यसैगरी नेपाल प्रहरी सम्बन्धी विधेयक, सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक, पर्यटन सम्बन्धी विधेयक, सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक, पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक जस्ता महत्वपूर्ण विधेयकहरू संघीय संसदमा पेश हुने चरणमा रहेको उहाँको भनाइ छ।
र नेपाल संविधान जारी भए पश्चात संविधान कार्यान्वयन गर्न आवश्यक कानुन निर्माणमा कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले सहजीकरण समन्वयको भूमिका निर्वाह गर्दै आएको छ र संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानुनहरू पहिचान तथा प्राथमिकीकरण गरी अधिकांश कानुनहरू निर्माण भइसकेका छन्। नेपालको संविधान जारी भए पश्चात 205वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएको केही नेपाल ऐनलाई संशोधन गर्ने प्रचलित ऐन कानुनहरू संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल संविधानमा उल्लेखित मौलिक हक कार्यान्वयनको लागि सम्वत 2075 असोज 2 गते विभिन्न 16वटा ऐनहरू जारी भएकोमा ती ऐन अन्तर्गत बनाउनु पर्ने अधिकांश नियमावलीहरू पनि बनिसकेका छन्।
उहाँले कानूनी सहायतालाई प्रभावकारी रूपमा अगाडि बढाउन एकीकृत कानून सम्बन्धी विधेयकको मस्यौदा तयार गर्ने काम लागिरहेको जानकारी गराउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले नेपालमै विद्युत खपत गर्न सक्नुपर्ने बताउनु भएको छ। फोटो पत्रकार क्लबको मंगलबारबाट काठमाडौँको कला परिषदमा सुरु भएको पावरिङ नेपाल ऊर्जा क्षेत्रमा एसियाली विकास बैंक एडीबी नेपाल साझेदारीको 5 दशक विषयको फोटो प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राज्यमन्त्री तामाङले नेपालमा उत्पादित विद्युत अब बेच्नेतिर भन्दा पनि स्वदेशमै खपत बढाउनु पर्नेमा ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उत्पादित विद्युत खपत बढाउन नेपालमा विद्युतीय सवारी साधनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
अब हामी नेपालमा विद्युत यत्रो उत्पादन हुनु सुरु भइराखेको छ। अब यो विद्युत बेच्ने कुराहरू अघि भनिसक्नु भएको छ। हामीले बङ्गलादेशमा बेच्ने कुराहरू, इन्डियामा बेच्ने कुराहरू, अब हामी नेपालमा खपत गर्ने कुराहरूमा पनि हामी जानुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा खपत केमा गर्ने भन्दाखेरि करिब नेपालमा अहिले काठमाडौँ भ्यालीमा 3टा जिल्लामा करिब 3000 जति ट्याक्सीहरू चलिरहेको छ। पोखरामा 2200 जति ट्याक्सीहरू चलिराखेको छ पेट्रोलमा, र विराटनगरमा त्यस्तै चलिरहेको छ, भैरवा चलिरहेको छ, नेपालगञ्ज चलिराखेको छ, र चाहिँ जनकपुर चलिराखेको छ। अब हामीले विद्युतको ट्याक्सीहरू, अब ऊर्जा मन्त्रालयले यो विद्युतको ट्याक्सी चलाउनलाई विदेशी दाताहरूसँग सहयोग मागेर, एडिबी वर्ल्ड ब्याङ्कहरू सहयोग मागेर अब कसरी यत्रो चाहिँ उत्पादन भएको बिजुलीहरू यहाँ सञ्चालन कसरी गर्ने? भोलि आज अर्काको भरमा हामीले चाहिँ भोलि चाहिँ बङ्गलादेशले किनिदिन्छ भनेर, भोलि इन्डियाले किन्छ भनेर भोलि यत्रो उत्पादनहरू नेपालमा उत्पादन गरेर प्राइभेट हाइड्रो पावरहरूसँग चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत प्राधिकरणसँग चाहिँ पिपिए गरेर भोलि त्यो हामीले त्यति चाहिँ बत्तीहरू यहाँ उत्पादन गरेर चाहिँ भोलि यसलाई खपत गर्नु सकेन भने यसको क्षति ठुलो नेपालले, हामीले सरकारले भोग्नुपर्छ।
फोटो प्रदर्शनी मंसिर 18 गतेदेखि 24 गतेसम्म सञ्चालन हुनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐन 2074 को सही ढंगले कार्यान्वयन गर्न नसक्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित सहकारीको समसामयिक अडचन र निकास विषयक प्रदेश स्तरीय गोष्ठीमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सहकारी क्षेत्रमा काम गर्ने क्रममा सरकारवाला निकायहरू ऐनको कार्यान्वयन गरेर अगाडि नबढेकै कारण सहकारी क्षेत्रमा समस्या देखा परेको बताउनुभयो।
सहकारी ऐन 2074मा आयो। त्यो ऐन अन्तर्गत रहेर काम गर्ने सन्दर्भमा हामीले त्यो ऐनको भित्र रहेर सहकारीको उद्देश्य अनुरूप रहेर काम गरेको भए यो समस्या आउँदैन थियो। कहीँ न कहीँबाट त उल्लङ्घन भयो नि, त्यही उल्लङ्घनको कारणले, त्यही विधि नाघिएको कारणले अहिले यो समस्याहरू देखा पर्यो। त्यसकारण मैले फेरि पुनः भने, पहिलो कुरो भनेको हाम्रो जिम्मेवारी के हो, हाम्रो सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत हामी जाने कुराहरूमा कति प्रतिबद्ध छौँ र कति लागि पर्छौँ, त्यहाँबाट हामीले परिणाम ल्याउने र यो सहकारी सही गलत हुने कुरा छुट्टिन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूले विगतमा भएका र देखिएका कतिपय कमजोरीहरूलाई पनि अब नदोहोरिने गरी जानको निम्ति के गर्न पर्छ भन्ने कुराहरू समेत यहाँले ख्याल गरिदिनुहुनेछ भन्ने मलाई लाग्छ। हुन त सबै कुरो एकैचोटि सबै सम्पन्न हुन्छ, अब सधैँको निम्ति यो परिवर्तन गर्नै पर्दैन यस्तो पनि होइन।
उहाँले बजारमा सहकारीसँग जोडिएका वित्तीय संस्थाहरू ठिक होइनन् भन्ने विश्लेषण बजारमा भइरहेको उल्लेख गर्दै उक्त भाष्यलाई गलत साबित गर्न सबै जिम्मेवार भएर लाग्न आवश्यक रहेको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सहायता सामग्री सरकारले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आउँदो आर्थिक वर्षको बजेटमा यस शीर्षकमा बजेट छुट्याउँदै निजी तथा सरकारी निकायहरूसँग समन्वय गरेर देशभरका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्री प्रदान गरिने बताउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै दिवसले जीवनयापनको संवैधानिक हक सुनिश्चित गर्न सबैलाई प्रेरणा मिल्ने बताउनुभयो।
हालसम्म प्राप्त भएका उपलब्धिहरूको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू यस क्षेत्रमा सक्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्था सबैको तर्फबाट सहयोग हुने अपेक्षा लिएको छु। हालसम्मका उपलब्धि प्राप्तिमा योगदान गर्ने सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै थप योगदानका लागि अनुरोध समेत गर्दछु। यस महान दिवसको अवसरमा अपाङ्गता अधिकारप्रति सबैको सकारात्मक धारणा विकास हुन सकोस्, सबैलाई सम्मानपूर्ण जीवनयापनको संवैधानिक अधिकार सुनिश्चित गर्न आजको दिनले हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु, यो मात्र तपाईको कार्यक्रम एउटा शुभकामना आदान प्रदानको कार्यक्रम भएर यो अपाङ्गता सम्बन्धी जस्तो पहिलाको कार्यक्रमहरू चलिराखेको थियो त्यसमा तपाईहरूलाई म के विश्वास दिलाउन चाहन्छु, म यस अपाङ्गता सम्बन्धमा केही गरेर हामी हेराउन चाहन्छु, केही गर्न चाहन्छु। त्यसै कारणले यो कार्यक्रम मात्र काठमाडौँ केन्द्रित हुँदैन, यो सातै प्रदेशमा र प्रत्येक 77 जिल्लामा यस्ता कार्यक्रम हुन्छ। र अहिले त यो जुन हामी सहयोगी सामान जो प्रदान गरेको छु एउटा सिम्बोलको रूपमा मात्र हो, यो पूर्ण होइन।
अपाङ्गता भएका नागरिकको क्षेत्रमा देखिने गरी काम गर्नुपर्ने समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जलविद्युत उत्पादनको लागि लगानीकर्तालाई सहज प्रक्रिया बनाए मात्रै विद्युत उत्पादनमा सरकारले लिएको लक्ष्य पूरा हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उपसभापति वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा जलविद्युतको ठूलो सम्भावना भए पनि लगानीको लागि ठूलो जोखिम मोल्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले एउटा सानो 43 मेगावाटको जलविद्युत आयोजना निर्माणको लागि 7 मन्त्रालय, 24 भन्दा बढी विभाग र 45 प्रक्रिया पूरा गर्नुपर्ने लामो प्रक्रिया रहेको बताउनुभयो। उहाँले सानो क्षमताको जलविद्युत आयोजना अगाडि बढाउनका लागि पनि धेरै मेहनत, संघर्ष, अप्ठ्यारा र अवरोधहरू झेल्नुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले मुलुकभित्र गरिखाने वातावरण बनाउनु पाप नै गरेको जस्तो देखिएको बताउनु भएको छ। उहाँले लगानीकर्ताले गर्नुपर्ने अनावश्यक प्रक्रिया र नीतिगत समस्याहरू सरकारले खारेज गर्नुपर्ने बताउनुभयो।
तर अब श्रीरामजीहरूले आँट्नु भएको यो अब 43 मेगावाट मात्रै हो। त्यो महासागरमा 43 भने त सानो जस्तो लाग्छ, तर यो 43 गर्नको लागि पनि यति धेरै सङ्घर्ष, यति धेरै मेहनत, यति सयौँ मान्छेहरूको चाहिँ गठजोड अलायन्स चाहिने होइन। भनेपछि मलाई साँच्चीकै फिल भएको थियो कि वास्तवमा यो गरी खाने वातावरण हामीले बनाउन नसक्नु चाहिँ पापै गरे हो देशप्रति जस्तो त्यति बेला फिल भएको थियो। अगेन अर्को तथ्याङ्क आएको थियो, एउटा संसदीय समितिले निकालेको थियो अलि अगाडि, एउटा एभरेज एउटा औसत हाइड्रो बनाउनको लागि होइन कतिवटा 6-7वटा मन्त्रालयको स्वीकृति चाहिने, 23-24 विभागहरू चार्नुपर्ने, 40-45 प्रक्रियाहरू प्रोसिजरहरू पुर्याउनु पर्ने भन्ने खालको त्यो पुरानो तथ्याङ्क थियो। अहिले त्यसको अद्यावधिक गरिएको छ कि छैन मलाई थाहा भएन। तर यसलाई सर अब वनमा कम्प्रोमाइज गर्ने कुरा भएन, लाइसेन्सिङका कुराहरूमा पनि स्ट्रिक्ट, कम्प्लायन्समा होइन जुन स्ट्यान्डर्ड हामीले तोकेका छौँ एकदम लुज सजिलो भन्ने भएन, त्यो गर्नुपर्ने कुरा गर्नै पर्यो, तर अनावश्यक जति चाहिँ एलिमिनेटै गर्नु पर्यो क्या।
त्यसैले यो रिफर्मको एजेन्डामा अब यो कुरा हामीले लिएर आउनुपर्ने हुन्छ र अब अलिअलि हाम्रो दायित्व हाम्रो पनि हो पार्लियामेन्टेरियनको हिसाबले।
उहाँले आफ्नो जीवनको ठूलो जोखिम उठाएर सिक्लेसबाट निर्णय गरेको जानकारी दिनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।